Welcome to my new vlog सबैजनालाई। अनि आज चाहिँ म घरमै बसिरहेको छु हैन। अनि आज चाहिँ घरदेखि यसो ब्लग बनाउनु पर्यो भनेर चाहिँ अहिले चिलमा ब्लग बनाउँदैछु हैन। अनि सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु। यहाँदेखि देख्न सक्नुहुन्छ हाम्रो गाउँदेखि देखिने भ्यूहरू कसम कस्तो बब्बाल देखिरहेको छ हैन। अनि तपाईँहरूलाई यहाँदेखि जहिले देखिने हिमाल पनि देखाइरहेको छु अनि तपाईँहरूलाई। अनि आज चाहिँ म चिलमा घाम तापेर बसिरहेको होइन, हल्का हल्का जाडो साडो छ। अनि हेर्न सक्नुहुन्छ हाम्रो चल्ला अति बबाल छ, यहाँ हेर्न सक्नुहुन्छ। गाउँघरमा चाहिँ यस्तै हो, चल्ला पालो बस्यो होइन। यहाँ तल मुनि चाहिँ सुँगुरको खोर छ होइन, बिन्दास तरिकाले। यहाँदेखि हेर्न सक्नुहुन्छ आजको चाहिँ भ्यू दामी बबाल छ। सो फाइनली होइन, अहिले आज चाहिँ म यसो घरमा, पहिला चाहिँ म वर्कआउटहरू गर्थेँ नि त घरमा, आज पनि आजदेखि यसो वर्कआउट स्टार्ट गरौँ कि भन्ने कुरा चाहिँ आयो। गर्छु कि गर्दिनँ होइन, गऱ्यो भने तपाईँहरूलाई दामी तरिकाले म देखाउने छु होइन। वर्कआउट पनि यहाँदेखि हेर्न सक्नुहुन्छ। हिजो अस्तिको भ्लगमा पनि भनिसकेको छु तपाईँहरूलाई। यो चाहिँ हाम्रो होइन, यहाँ पर चाहिँ हाम्रो स्वस्तिका दिदीको घर हो। हाम्रो दिदी पनि काम गरिराख्नु भएको रहेछ। आज चाहिँ म फेरि घरमा एक्लै छु, मम्मी चाहिँ चारो सारो लिन जानुभएको छ। किनकि अब सुँगुर मतलब हामी सुँगुर पाल्छौँ नि त, सुँगुर पालिसकेपछि त आफ्नो सुँगुरलाई त हेरचाह गर्नै पऱ्यो न, कहाँदेखि पैसा आउँछ नत्र होइन। अब यो अब हुन्छ नि, यो हाम्रो यहीँदेखि नै खर्चहरू उठ्छ, हाम्रो दोकान पनि छ, दोकानदेखि नै हल्का हल्का खर्च उठ्छ। अनि मम्मी चाहिँ चारो सारो लिन जानुभएको छ होइन। आजको भ्यू चाहिँ हाम्रो ओख्रेको दामी लागिरहेको छ हाम्रो गाउँदेखि चाहिँ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले, अति बबाल देखिरहेको छ नि हाम्रो गाउँघर चाहिँ आज। अनि माथि देखिराख्नु भएको छ घाम टलक्क टल्किरहेको छ, सट्ट यस्तो गर्छ सिनेमेटिक एम्बो कस्तो बबाल देखेको छ होइन। अनि तपाईँहरूलाई मैले चाहिँ आज एक्सर्साइज गऱ्यो भने तपाईँहरूलाई देखाउनेछु। फाइनल्ली गाइस अहिले चाहिँ मेरो एक्सर्साइज पनि सकिसकेको छ होइन। तपाईँहरूले देखिसक्नु भएको छ होला। धेरै पछि चाहिँ मैले यो के अरे एक दुई महिना भयो यस्तो यो होम वर्कआउट नगरेको चाहिँ। अनि आज चाहिँ यसो होम वर्कआउट गर्दिनँ भन्ने कुरा आयो। एक्लै छु नि त घरमा। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले, मेरो बडी सुपर पम्प भइसकेको छ। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, अति बबाल छ। तपाईँहरू पनि होम वर्कआउट गर्नु होला। मैले चाहिँ छोडेको धेरै भएको थियो, अब तपाईँहरू पनि गर्नु होला। घरमै पनि गएर बसेर होम वर्कआउट चाहिँ गर्नु सकिन्छ। अनि यतिको बडी चाहिँ बनाउन सकिन्छ। गाइस सबैजनाले होम वर्कआउट गर्नु चाहिँ नबिर्सिनु होला। हल्का भए पनि होम वर्कआउट गर्नुभयो भने चाहिँ तपाईँहरूको शरीरलाई अनि तपाईँहरूको स्वास्थ्यलाई चाहिँ राम्रो हुन्छ। त्यही कारणले एकचोटि सबैजनाले ट्राई चाहिँ गर्नु होला होम वर्कआउट। सो गाइस तपाईँहरूले देखिसक्नु भएको छ होला हाम्रो गाउँदेखि, मेरो घरदेखि देखिने गाउँहरू पर तेह्रथुमदेखि जेरे, बसन्तपुर, यता हाम्रो के अरे सुङनाम, चामसिङहरू सब देखिसक्नु भएको छ होला होइन। तपाईँहरूलाई मैले सिनेमेटिक भिडियोमा देखाइसकेको छु। अनि अहिले चाहिँ म सुँगुरको लागि चारो सारो पनि पकाउँदैछु। हाम्रो मैले चारो सारो पनि ल्याइसक्नु भएको छ होइन। अनि अहिले चाहिँ अब एकछिन एकछिन पछाडि चाहिँ म तपाईँहरूलाई होइन त्यसको पनि सिनेमेटिकहरू भिडियोहरू देखाउनेछु। सबैजनाले हेरिदिनु होला। ल गाइस, सो तपाईँहरूले देखिसक्नु भएको छ होला होइन। अहिले चाहिँ मैले चारो सारो पकाएको होइन, तपाईँहरूलाई मैले सिनेमेटिक भिडियोमा पनि देखाइसकेको छु। र यहाँदेखि पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ मेरो सुँगुर चारो सारो पकाइ स्टार्ट दामी भइरहेको छ होइन। अहिले चाहिँ म चिलमा बसिरहेको छु होइन। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि यहाँ सन्चै छु होइन। अनि फाइनल्ली मैले के अरे 1-2 विक पछाडि मैले भ्लग हालिसकेको छु होइन। तपाईँहरूले देखिसक्नु पनि भइसकेको छ। अब चाहिँ म अब हाम्रो दाइको, हाम्रो भान दाइको भाउजूको दाइको पनि बिहेमा म जान सक्छु होला, बसन्तपुरदेखि मुनि छ होइन। त्यहाँ गयो भने त्यहाँको पनि तपाईँहरूलाई म ब्लगहरू देखाउने छु। अनि बिहेमा कस्तो कस्तो कार्यक्रमहरू हुन्छ त्यो सबै पनि तपाईँहरूलाई देखाउने छु। सबैजना जोडिराख्नु होला। सो फाइनली गाइस तपाईँहरूले देखिसक्नु भएको छ होला हाम्रो स्कुल मेमोरी मुमेन्टहरू होइन। तपाईँहरूको लाइफमा पनि त्यस्तो मुमेन्टहरू आयो होला होइन। मेरो लाइफमा पनि आएको थियो। अनि केटाहरूको ओभर याद आइरहेको छ होइन। म चाहिँ यहाँ नर्सरी क्लासदेखि 5 क्लाससम्म पढेको होइन, छतर ओख्रेको बोर्डिङमा। अनि त्यहाँदेखि चाहिँ अनि म क्लास 6देखि चाहिँ क्लास 10 चाहिँ म युनाइटेड गोर्खा एकाडेमीको धरानको स्कुलमा पढेको होइन गाइस, बोर्डिङमा। अनि हामी पहिला क्या यसरी नै हामी अँगालोहरू मारेर हिँड्थ्यौँ नि त। अनि त्यो कुराहरूको याद आयो मलाई चाहिँ होइन, साथीहरूको। अनि तपाईँहरूले पनि तपाईँहरूको लाइफमा पनि त्यस्तो मुमेन्टहरू आयो होला, अँगालो मारेर हिँड्नुभयो होला। अनि सबैभन्दा ठुलो कुरा चाहिँ कस्तो भने ठ्याक्क टिफिन भएको छैन होइन, बङ हानिदियो होइन, पिरियड आएको छैन, एकैचोटि टोइलेटमा लुकिदियो होइन। अनि सर मिसले पढाइराख्नु भएको छ, मेरो टोइलेट मिस भन्नु अनि गयो, अनि एकैचोटि आयो, पिरियड सकेर मात्रै आयो होइन। त्यस्तो मुमेन्टहरू पनि भएको थियो मेरो लाइफमा। तपाईँहरूको लाइफमा त्यस्तो भयो कि भएन कमेन्ट गरिदिनु होला। सो गाइज तपाईँहरूले देखिसक्नु भएको छ होला भ्यूहरू, अब दामी भ्यूहरू थियो होइन। अनि अहिले चाहिँ म धनेको घर साइड आएको हो नि त। अनि अहिले चाहिँ यो लिन आएको गाइज मैले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। अनि के कस्तो लाग्यो तपाईँहरूलाई भ्यूहरू कमेन्ट गरिदिनु होला। अनि अघि एउटा कुरा पनि सेयर गरौँ न भन्ने सोच आयो होइन। अहिलेकै कुराको टपिकमा पहिला पहिला क्या साथीहरू हुन्छ नि सानोमा क्या छुट्टी हुँदा ओभर खुसी लाग्ने क्या ओभर। अनि त्यो पहिला पहिला नि ल्यान लगाउनुहुन्थ्यो क्या हाम्रो बोर्डिङमा। अनि tata bye bye tata bye bye भन्दै हामी हिँड्थ्यौँ नि त। अनि त्यो कुराहरूको याद आयो क्या। अनि तपाईँहरूलाई पनि सेयर गरौँ न भन्ने कुरा आयो, अनि तपाईँहरूलाई पनि सेयर गरिदिएको। अनि अहिले चाहिँ म सागुरी बजार भन्ने ठाउँ, सागुरी बजार आइपुग्न लागेको छु होइन। अब चाहिँ लगभग हाम्रो यो वारी र पारी हो नि त। अनि त्यही कारणले यता यो साइड आएको थिएँ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले अहिलेको भ्यूहरू दामी लागिरहेको छ होइन। अनि तपाईँहरूको स्कुलमा पनि यस्तो मुमेन्टहरू केही क्याप्चर मुमेन्टहरू भएको छ भने चाहिँ होइन कमेन्ट गर्नु होला। अनि तपाईँहरूले कतिको नोटिस गर्नुहुन्छ कि गर्नुहुन्न होइन। पहिला पहिला सानोमा चाहिँ स्कुल जानु चाहिँ ओभर क्या ओभर रिस उठ्ने होइन, रुने आफू होइन। अनि त्यस्तो मुमेन्टहरू भएको छ कि छैन तपाईँहरूको लाइफमा चाहिँ होइन। अनि लगभग मेरो लाइफमा चाहिँ भएको थियो त्यस्तो मुमेन्टहरू। अनि के पो भन्नु लागेको थियो भने तपाईँहरूलाई होइन। अनि बिस्तारै बिस्तारै ठुलो ठुलो हुँदै गइसकेपछि चाहिँ साथीहरू चिनिँदै गइन्छ होइन, साथीहरू पनि धेरै बढ्दै जान्छ। अनि चाहिँ त्यो मुमेन्ट पछाडि चाहिँ स्कुल ओभर जानु मन लाग्ने क्या। अनि फेरि ठुल्ठुलो ठुल्ठुलो हुँदै गइसकेपछि स्कुलदेखि बङ हान्ने होइन, त्यस्तै थियो स्कुल टाइमहरू चाहिँ। तपाईँहरूको चाहिँ कस्तो थियो स्कुल टाइम कमेन्ट गरिदिनु होला सबैजनाले।
गाइज होइन, तपाईँहरूले देखिसक्नु भएको छ होला के अरे हाम्रो उख्रेको बिउहरू सबै होइन। अनि यो यहाँ पहिला पहिला चाहिँ यो अहिले भवन बन्दैछ नि, यो भवन बन्ने ठाउँमा चाहिँ हामी पहिला चट्टी गेम खेल्थ्यौँ, लुकुडिमहरू खेल्थ्यौँ होइन, डन्डी बिउहरू पनि खेल्थ्यौँ होइन। अहिले चाहिँ हामी खेल्दैनौँ, खेल्नु चाहिँ होइन, अहिले चाहिँ किनकि ठुलो भइसक्यौँ होइन। पहिला पहिला चाहिँ खेल्थ्यौँ हाम्रो पालामा गोरे, म, प्रदीप, ए गोरे, म अनि अभिषेक, उत्तम, सन्तोष, सबै भनौँ न साथीहरू, बाल्यपनको साथीहरू सबलाई मैले समेटिएँ। त्यो सबजना खेल्थ्यौँ, हाम्रो दाइहरू पनि हुन्थ्यो। आजभोलि चाहिँ बिस्तारै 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 लुक हुँदैछ। यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ यस्तो भइसकेको छ हामी खेल्ने ठाउँ चाहिँ। यहाँ दामी तरिकाले स्कुल पनि बन्दैछ, त्यहाँ काम गरिदिनु पर्छ। सो गाइज अब चाहिँ यो भ्लगलाई यहीँ स्टप गर्नुपर्छ होला होइन। अब एकैचोटि नेक्स्ट भ्लगमा भेट्नुपर्छ, योभन्दा राम्रो राम्रो भ्लग ल्याउने ट्राई गर्नेछु ल गाइज।